नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। संघीयतामा राजनीतिक दल र नागरिक समाजको भूमिका विषयक संवाद सम्पन्न। सरकार र नागरिक समाजको भूमिका अपरिहार्य रहेको सरकारवालाहरूको भनाई। कर्णाली प्रदेशमा पछिल्ला समयमा आत्महत्या गर्नेको संख्या बढ्दै न्यून जनशक्ति नै अपराध न्यूनीकरणको प्रमुख चुनौती रहेको डीआईजी शाहको दावी। कर्णाली प्रदेशमा भ्रष्टाचार सम्बन्धी मुद्दाहरू बढ्दै चालु आर्थिक वर्षको 4 महिनामा 323 दर्ता भएको आयोगको भनाई। नेपाल राष्ट्र बैंकको कर्णाली प्रदेश स्तरीय शाखा सञ्चालन हुँदै संघीयताको सुविधा कर्णालीले अझै नपाएको मन्त्री ज्वालाको भनाई। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको भाउ घटायो। फेरि घट्यो पेट्रोल, डिजेल र मट्टीतेलमा 2-2 रुपैयाँका दरले घटाएको निगमको भनाई। अब खबर विस्तारमा। संघीय संरचनामा राजनीतिक दल र नागरिक समाजको भूमिका अपरिहार्य रहने एक कार्यक्रममा सहभागी सरकारवालाहरूले बताएका छन्। सामाजिक संस्थाहरूको राष्ट्रिय सञ्जाल शान्तिका लागि साझा अभियानको क्यापले बुधबार वीरेन्द्रनगरमा आयोजना गरेको संवाद गोष्ठीमा बोल्दै सरकारवालाहरूले यस्तो बताएका हुन्। नागरिक समाज पनि सरकारको नीति र मूल्य मान्यता अनुसार चल्ने भएको भन्दै राजनीतिक दल र नागरिक समाजको भूमिका एक अर्काबीच अपरिहार्य रहेको उनीहरूको भनाइ थियो। कार्यक्रममा बोल्दै कर्णाली प्रदेश सभा सदस्य सीता नेपालीले शान्तिका लागि साझा अभियान आवश्यक रहेको भन्दै उक्त अभियान अझ तल्ला तहमा पुर्याउनु पर्नेमा जोड़ दिनुभयो। संविधानमा तीनै तहको अधिकार सुनिश्चित गरिएको भन्दै तीनै तहका सरकार एक आपसमा समन्वय गरेर अगाडि बढे मात्र संघीयताको सार्थकता हुने बताउनुभयो। सांसद नेपालीले केन्द्र सरकार अहिले पनि केन्द्रीकृत सोचबाट बाहिर आउन नसकेको भन्दै प्रदेश सरकारलाई काम गर्न अझ समस्या भएको उल्लेख गर्नुभयो।
जहाँसम्म अधिकारको कुरा गर्दाखेरि संविधानले जुन व्यवस्था गरेको छ, अधिकारको सूची नै बाँडफाँड गरेको छ। सङ्घीय सङ्घ, प्रदेश र स्थानीय तहका आफ्ना अधिकार सूचीहरू छन्। प्रदेश र सङ्घको साझा अधिकारको सूची छ। सङ्घ, प्रदेश र स्थानीय तहको तिनटै तहको अधिकार सूची पनि यहाँ संविधानमा त व्यवस्था गरिएको अवस्था छ। ती अधिकार सूचीहरू जो छन् त्यो अधिकार सूची अनुरूप कानुन पूर्ण रूपमा बनि नसकेको अवस्था छ। अहिले सङ्घमा पनि केही कानुनहरू बनेको छ, प्रदेशमा पनि केही कानुनहरू बनेको छ र स्थानीय तहले पनि केही कानुनहरू बनाएको अवस्था छ। तर समस्या कस्तो छ भने हिजो एकात्मक जुन व्यवस्थामा हामी अभ्यस्त भयौँ, त्यो एकात्मक व्यवस्थाका अवशेषहरू अहिले पूर्ण रूपमा गइसकेको अवस्था छैन। त्यसले गर्दाखेरि अझै पनि परम्परागत एउटा सोच र चिन्तनहरू हामी देख्ने गर्छौँ, जो कि होइन यही अधिकार सूची बाँडफाँड त भएको छ, तर त्यो अधिकार सूची टेकेर अधिकार दिने कुरामा समस्या छ।
कर्णाली प्रदेश सरकार गैर सरकारी संस्थाप्रति सकारात्मक नभएको भन्ने सहभागीको प्रश्नप्रति लक्षित गर्दै सांसद नेपालीले मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले केही समय पहिले एक कार्यक्रममा गैर सरकारी संस्थाहरूले सरकारको प्राथमिकताको क्षेत्रमा काम गर्नुपर्ने बताएको भन्दै कर्णाली सरकार गैर सरकारी संस्थाहरूप्रति सकारात्मक रहेको दावी गर्नुभयो।
सङ्घ संस्थाहरूको कार्यक्रममा जाँदै नहुने, सङ्घ संस्थाहरूलाई यहाँ प्रवेश गर्नै नदिने भन्ने कुरा होइन। सङ्घ संस्थाहरूका कार्यक्रम कस्ता हुने भयो भने अलि भौतिक पूर्वाधार निर्माणसँग सम्बन्धित कार्यक्रमहरू नहुने, अवेरनेसका कार्यक्रमहरू मात्रै अलि बढी हुने र कार्यक्रम कस्तो हुने नि बजेट आउने होइन, डोनरहरू खोज्ने, डोनेसन ल्याउने, तर त्यो ल्याएको डोनेसन छ नि त्यसलाई चाहिँ ठिक ढङ्गबाट प्रयोग नगर्ने प्रकारको जो स्थिति छ, एकद्वार प्रणालीबाट अगाडि बढाउन पर्छ। सरकारसँग आबद्ध भएर सरकारको सहयोगीको रूपमा सङ्घ संस्थाहरूले आफ्ना कार्यक्रमहरूलाई अगाडि बढाउन पर्छ भन्ने मानेमा मुख्यमन्त्रीले जहाँसम्म बोल्नु भएको होला भन्ने मलाई लाग्छ।
त्यस्तै कार्यक्रममा बोल्दै प्रदेशसभा सदस्य सुशील थापा र दानसिंह परियारले कर्णालीको गरिबी र अशिक्षा नै शान्ति र मानव अधिकार हननको प्रमुख कारण भएको भन्दै यस्तो बताउनुभयो।
म आज नीति निर्माण गर्ने तहमा छु। भोलि हामी पक्कै पनि संसदमा अब विधेयकहरू थुप्रै आएका छन्, अब त्यो छलफलमै छ। हामी उचित रूपमा तल तलसम्म रहेको पिछडिएको अर्थात् कानुनले अधिकार नपाएको त्यो वर्ग, कसरी अधिकार सम्पन्न बनाउन सकिन्छ, त्यो तहसम्म अधिकार सम्पन्न गराउनका लागि त्यो वर्गका मान्छेहरू, त्यो वर्गका सबै समाजलाई समेटिने गरी कानुन निर्माण गर्ने प्रदेश स्तरमा अहोरात्र रूपमा अत्यन्तै ध्यानपूर्वक लाग्ने प्रण गर्न चाहन्छु।
एउटा चाहिँ गरिबको छोरा चाहिँ सजिलै तपाईँ चाहिँ आफ्नो चाहिँ नीति कार्यक्रम बनाउने ठाउँमा पुग्दा पनि त्यहाँ क्वेसन उठिराखेको छ। एउटा गाउँपालिकामा आज करोडौँ रुपियाँ गइराखेको छ। एउटा चाहिँ तपाईँको चाहिँ प्रदेशमा चाहिँ अरबौँ रुपियाँ आइराखेको छ। एउटा चाहिँ सङ्घले चाहिँ हजारौँ कार्यक्रम बनाइराखेको छ। तर हामी के कुरामा अल्मलिराखेका छौँ भने अहिले नै संहितामाथि क्वेसन गरिराखेका छौँ। सबै मान्छेले सजिलै तरिकाले शिक्षा प्राप्ति गर्ने चाहिँ हामीले आधार निर्माण नगरिकन अनि समाजमा तपाईँको चाहिँ शान्तिपूर्ण समाजको परिकल्पना गर्न सक्छौँ हामी। शैक्षिक वर्गीयता छ तपाईँको चाहिँ हुने खानेका छोराहरूले पढ्ने र तपाईँको चाहिँ गरिबहरूका छोराहरूले पढ्ने चाहिँ शैक्षिक वर्गीयता समाजमा छँदैछ। अनि हामी त्यही विषयमा छलफल गर्नुभन्दा अगाडि हामी गाउँमा गर्छौँ कि तपाईँको चाहिँ समानताका कुरा। अर्को कुरा चाहिँ गरिबी, गरिब छ नि तपाईँको अहिले जस्तै नेपालमा जति पनि हिंसा भइराखेको छ त्यसको एउटै कारण के हो भने तपाईँ चाहिँ विभेद र असमानताको एउटै कारण गरिबी हो।
त्यसै कार्यक्रममा बोल्दै मध्यपश्चिमाञ्चल विश्वविद्यालयका पूर्व डिन एवं नागरिक समूह सुर्खेतका अध्यक्ष पीताम्बर ढकालले संघीय संरचनामा राजनीतिक दल र नागरिक समाजको भूमिका विषयक कार्यपत्र प्रस्तुत गर्दै संविधान र कानून बमोजिम जिम्मेवारी वहन गरी कानूनको शासन राख्न सरकार र नागरिक समाजको भूमिका अपरिहार्य रहेको बताउनुभयो।
सरकारले बनाएका जुन कानुनहरू चाहिँ छन्, नियमहरू चाहिँ छन् अथवा सर्कुलरहरू छन्, तिनीहरूलाई पालन गर्नुपर्ने चाहिँ दायित्व सरकार सङ्घ संस्थाहरूको पनि भएको कारणले गर्दाखेरि अब सरकार भन्ने बित्तिकै व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका मात्रै नभएर अथवा चाहिँ सङ्घीय, प्रदेश र स्थानीय सरकारको स्थानीय तहको सरकार मात्रै नभएर अब यी सबै किसिमका चाहिँ सरकार हुन् भन्ने कुरा बुझ्नुपर्दछ, किनभने दायित्व बराबरै सबैको हुन्छ। नागरिक समाजका सदस्यहरूले अन्य आफ्ना आफ्ना समाजमा चाहिँ गएर यस्ता कुराहरू चाहिँ अभिव्यक्त पनि गर्नुपर्ने आवश्यकता देखिन्छ। यस्तो प्रदेश स्तरीय संवाद कार्यक्रमले समय समयमा उत्पन्न हुन सक्ने विसङ्गतिहरूको अन्त्य गरी प्रदेश स्तरमा गरिएका कार्यक्रमहरू र गर्नुपर्ने कामको सम्बन्धमा प्राथमिकीकरण, प्रायोरिटाइजेसन भएको छैन कि जस्तो लाग्छ।
कार्यक्रममा विभिन्न राजनीतिक दल, महिला अधिकार कर्मी, मानव अधिकार कर्मी र संचारकर्मी लगायतको सहभागिता रहेको थियो। कर्णाली प्रदेशमा पछिल्ला समयमा आत्महत्याका घटनाहरू बढ्दै गएको प्रहरीले जनाएको छ। अघिल्ला वर्षहरूको तुलनामा पछिल्लो समय आत्महत्या गर्नेको संख्या बढेको हो। प्रदेशमा बढ्दो रूपमा हुने गरेका आत्महत्याका घटनाहरूले यसको न्यूनीकरणमा प्रहरीलाई चुनौती रहेको प्रदेश प्रहरी कार्यालयले जनाएको छ। जनचेतनाको कमीका कारण हुने आत्महत्या अपराधी बिनाको आफैमा एक अपराध मानिने भएकाले यसको न्यूनीकरणमा प्रहरीलाई चुनौती भएको कर्णाली प्रदेश प्रहरी कार्यालयका प्रमुख डीआईजी महेश विक्रम शाहले बताउनुभयो। प्रदेश प्रहरी कार्यालयमा रहेको त्रिवर्षीय तथ्याङ्क अनुसार आर्थिक वर्ष 2072-73 देखि 2074 र 75 सम्म 704 जनाले आत्महत्या गरेका छन्। तीमध्ये घरेलु हिंसाका कारण मात्र 98 जनाले आत्महत्या गरेको तथ्याङ्कमा उल्लेख छ। अहिलेसम्मको तथ्याङ्कलाई हेर्दा कर्णाली प्रदेशमा बढीजसो ग्रामीण क्षेत्रका निरक्षर व्यक्तिहरूले आत्महत्या गर्ने गरेको डीआईजी शाहको भनाइ छ। प्रदेश प्रहरी प्रमुख डीआईजी शाहले बढ्दो रूपमा रहेको आत्महत्या न्यूनीकरण गर्न प्रहरीको पहलमा आत्महत्या विरुद्धको अभियान सञ्चालन गर्ने जानकारी दिनुभयो। निरक्षर व्यक्तिले आत्महत्या गरेको हेर्दा सचेतनाको कमीले आत्महत्या बढेको भन्दै डीआईजी शाहले यसका लागि मनोविदहरूको संलग्नतामा समूह बनाएर गाउँ गाउँमा सचेतना सहितको आत्महत्या विरुद्धको अभियान सञ्चालन गर्ने योजना बनाएको बताउनुभयो।
विकास सँगसँगै विकृति, विकृतिको रोकथाम सुरक्षाको पहिलो शर्त। विकास जति भइरहेको छ त्यो सँगसँगै पनि सामाजिक आपराधिक विकृतिहरू भित्रिरहेको अवस्था छ। जति विकास हुँदै गयो त्यति विकृतिहरू पनि बढ्दै गइरहेको हामीले यो तथ्याङ्कबाट देख्यौँ। र अब हामीले ती विकृतिलाई रोक्नुको लागि र अपराधलाई चाहिँ न्यूनीकरण गर्नुको लागि हामीले प्रहरीलाई चाहिँ प्रविधियुक्त बनाउन आवश्यक छ र त्यो कारणले नै हामीले चाहिँ यो सुरक्षित सुर्खेत कन्सेप्ट चाहिँ ल्याउनु पर्यो।
कर्णाली प्रदेशमा आवश्यकता भन्दा न्यून प्रहरी जनशक्ति रहेकोले आपराधिक क्रियाकलाप न्यूनीकरणमा प्रमुख चुनौती रहेको प्रदेश प्रहरी कार्यालयले जनाएको छ। कार्यालयका अनुसार कर्णालीमा 1277 जना प्रहरी जनशक्ति कमी रहेको छ। प्रदेशमा आवश्यक कुल 5709 जना प्रहरी मध्ये हाल 4432 जना मात्र कार्यरत रहेको भन्दै डीआईजी शाहले प्रदेशमा जम्मा 215 प्रहरी इकाई रहेको जानकारी दिनुभयो।
यो आत्महत्याको विश्लेषणबाट हाम्रो कर्णाली प्रदेशको एउटा सही र साङ्गोपाङ्गो चित्रण आउँछ र यसको चाहिँ अध्ययनबाट हामीहरूले चाहिँ आत्महत्या विरुद्धको अभियान विज्ञहरूलाई राखेर आत्महत्याको विरुद्धको अभियान हामी सम्पूर्ण जिल्लाहरूमा आत्महत्या विरुद्ध सचेतना अभियान कार्यक्रमहरू सुरु गर्न गइरहेका छौँ। यसमा मनोविदहरू, परामर्शदाताहरू, विशेषज्ञ हुनु पर्यो, त्यसमा त तिनीहरूलाई एउटा टिम बनाएर आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहयोगमा हामीले एउटा अभियानकै रूपमा लैजाने योजना बनाएका छौँ। अब यो अर्को महिनादेखि यो चाहिँ प्रारम्भ हुन्छ।
एकजना प्रहरी बराबर 200 जना नागरिकको अनुपातमा सेवा प्रदान गर्नुपर्ने मान्यता भए पनि कर्णाली प्रदेशमा दरबन्दी अनुसारको पूरा जनशक्ति नहुँदा एकजना प्रहरी बराबर 264 जना नागरिकको अनुपातमा सेवा गर्नु परेको प्रमुख शाहले बताउनुभयो। प्रहरीले काम गर्नुपर्ने अनुपातभन्दा धेरै भार यो प्रदेशमा परेको भन्दै शाहले जनशक्ति अभाव नै प्रमुख चुनौती बनेको दावी गर्नुभयो। चालु आर्थिक वर्षको 4 महिनामा अख्तियार दुरूपयोग अनुसन्धान आयोगको कार्यालय सुर्खेतमा भ्रष्टाचार सम्बन्धी 323 उजुरी दर्ता भएका छन्, जसमध्ये सबैभन्दा धेरै उजुरी सुर्खेतबाट दर्ता भएका छन्। कार्यालयका अनुसार सुर्खेतबाट 106 उजुरी दर्ता भएकोमा 32 उजुरी फच्योट भएका छन्। दैलेखबाट 85 उजुरी परेका छन् भने तीमध्ये 19वटा उजुरी फच्योट भइसकेका छन्। अघिल्लो आर्थिक वर्ष 2074-75बाट जिम्मेवारी सरेका र यस आर्थिक वर्षको कार्तिक मसान्तसम्म दर्ता भएका 503 उजुरी मध्ये 112 उजुरी फच्योट भइसकेको कार्यालयले जनाएको छ। हाल बाँकी 391 उजुरीहरू अनुसन्धानको क्रममा रहेको प्रमुख ज्ञानराज सुवेदीले जानकारी दिनुभयो। अख्तियार दुरूपयोग अनुसन्धान आयोगको कार्यालय स्थापना भएदेखि हालसम्म सुर्खेत स्थित कार्यालय मार्फत 2 करोड़ बढी राजस्व असुल भएको छ। सुर्खेतमा 2070 सालमा आयोगको कार्यालय स्थापना भएको हो। हालसम्म यस कार्यालय मार्फत 2,14,56,715 रूपैयाँ राजस्व असुल भएको छ। कार्यालयले अहिलेसम्म 36वटा मुद्दा विशेष अदालतमा दायर गरेको छ। ती सबै मुद्दामा 90 जनालाई प्रतिवादी बनाइएको छ। चालु आर्थिक वर्षको पहिलो चौमासिकमा मात्रै 3 मुद्दामा 7 जनालाई प्रतिवादी बनाई विशेष अदालतमा मुद्दा दायर गरिएको कार्यालय प्रमुख सुवेदीले जानकारी दिनुभयो। आयोगले आजसम्म 28 जनालाई रंगेहात पक्राउ गरेको जनाएको छ, जसमध्ये चालु आर्थिक वर्षमा एकजना रंगेहात पक्राउ परेका छन्। कार्यालयका अनुसार चालु आर्थिक वर्षको असार मसान्तसम्म आयोगमा परेका उजुरीमा सबैभन्दा बढी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयसँग सम्बन्धित 155वटा उजुरी रहेका छन्। यसै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयसँग सम्बन्धित 145 उजुरी परेका हुन्। विषयगत रूपमा सबभन्दा कम उजुरी युवा तथा खेलकुद मन्त्रालयसँग सम्बन्धित रहेको कार्यालयले जनाएको छ। उक्त मन्त्रालयसँग सम्बन्धित एकमात्र उजुरी दर्ता भएको छ। कर्णाली प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले संघीयता कर्णालीका निम्ति नै आएको भए पनि कर्णालीले अझै सेवा सुविधा लिन नपाएको बताउनु भएको छ। कर्णाली जस्तै अविकसित ठाउँका लागि संघीयता आए पनि अहिले पनि राज्यको सेवा सुविधा लिनमा कर्णाली पछि परेको बताउनुभयो। नेपाल राष्ट्र बैंकले सुर्खेतमा आयोजना गरेको संघीय संरचनामा आर्थिक गतिविधि अध्ययन सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा मन्त्री ज्वालाले सरकारका कतिपय कार्यालय अझै पनि कर्णालीमा आउन मन नगरेको बताउनुभयो। सुर्खेतमा रहेको हावापानी कार्यालय पनि नेपालगञ्ज जान खोजेको भन्दै मन्त्री ज्वालाले असन्तुष्टि जनाउनुभयो। मन्त्री ज्वालाले भने नेपाल राष्ट्र बैंक हिजो केन्द्रीकृत शासन प्रणालीमा कर्णाली नआएको भन्दै अहिले संघीयता कार्यान्वयन आउँदा समेत कर्णालीमा आउन नसक्नु संघीयताका लागि दुर्भाग्य भएको उल्लेख गर्नुभयो।
नेपाल राष्ट्र बैंक प्रदेशमा नभएकोले प्रदेश सरकारलाई काम गर्न असजिलो भएको मन्त्री ज्वालाको भनाइ छ। सरकारी काम कारवाही गर्न तथा वित्तीय नीति निर्माणमा पनि राष्ट्र बैंकको अभावको अनुभूति भएको भन्दै मन्त्री ज्वालाले आर्थिक क्रियाकलाप चलायमान नहुँदा कर्णालीमा विकास हुन नसकेको समेत दावी गर्नुभयो। मन्त्री ज्वालाले कर्णालीमा बैंकिङ साक्षरताको आवश्यकता समेत रहेको औल्याउनुभयो। राष्ट्र बैंकका अनुसन्धान निर्देशक हेमप्रसाद नेउपानेले कर्णालीमा बैंकिङ सेवा सुविधाका लागि प्रादेशिक कार्यालय खोल्ने तयारी गरिरहेको जानकारी दिनुभयो। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको भाउ घटाएको छ। मंगलबार बसेको निगमको बैठकले पेट्रोल, डिजल र मट्टीतेलको भाउ 2-2 रुपैयाँका दरले घटाएको हो। नयाँ मूल्य अनुसार पेट्रोलको भाउ प्रति लिटर 110 रुपैयाँमा झरेको छ। यस्तै डिजल र मट्टीतेल 97 रुपैयाँ प्रति लिटरमा झरेको छ। भारतीय आयल कर्पोरेसन आईओसीले पठाएको नयाँ मूल्य अनुसार भाउ घटाइएको निगमले जनाएको छ। गएको मंगिर 17 गते निगमले पेट्रोल, डिजल र मट्टीतेलको भाउ 2-2 रुपैयाँका दरले घटाएको थियो। जसअनुसार पेट्रोलको भाउ प्रति लिटर 112 रुपैयाँमा झरेको थियो भने यस्तै डिजल र मट्टीतेलको भाउ 99 रुपैयाँ प्रति लिटरमा झरेको थियो। मंगलबार राति 12 बजेदेखि लागू हुने गरी नेपाल आयल निगमबाट पेट्रोल, डिजल तथा मट्टीतेलको साबिकको खुद्रा बिक्री मूल्यमा 2 रुपैयाँ प्रति लिटरका दरले घटाएर समायोजन गरेको आयल निगमले जनाएको छ। 17 डिसेम्बर 2018मा प्राप्त भएको नयाँ मूल्य अनुसार साबिकको मूल्यमा प्रति लिटर 2 रुपैयाँ घटाई समायोजन गरेपछि पेट्रोलमा प्रति लिटर 13.71 रुपैयाँ नाफा, डिजलमा प्रति लिटर 9.85 रुपैयाँ नाफा हुने निगमले जनाएको छ। त्यस्तै खाना पकाउने ग्यासमा प्रति सिलिन्डर 284.83 रुपैयाँ घाटा रहने जनाउँदै समग्रमा मट्टीतेल र एटीएफको नाफा समेत मिलाउँदा निगमलाई आउँदो 15 दिनमा झण्डै 88 करोड 22 लाख रुपैयाँ बचत हुने निगमले जनाएको छ। मूल्य समायोजनपछि काठमाडौँको नयाँ खुद्रा बिक्री मूल्य पेट्रोलको 110 रुपैयाँ प्रति लिटर, डिजेल र मट्टीतेलको 97 रुपैयाँ प्रति लिटर र अन्य पेट्रोलियम पदार्थको मूल्य यथावत रहेको छ। अहिले कच्चा तेलको मूल्य अत्यन्त अस्थिर भएकाले नेपाल आयल निगमले नयाँ मूल्य र स्वचालित मूल्य प्रणालीको स्वतन्त्र बमोजिम नै मूल्य समायोजन गर्दै जाने जनाएको छ। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। संघीयतामा राजनीतिक दल र नागरिक समाजको भूमिका विषयक संवाद सम्पन्न। सरकार र नागरिक समाजको भूमिका अपरिहार्य रहेको सरकारवालाहरूको भनाई। कर्णाली प्रदेशमा पछिल्ला समयमा आत्महत्या गर्नेको संख्या बढ्दै, न्यून जनशक्ति नै अपराध न्यूनीकरणको प्रमुख चुनौती रहेको डीआईजी शाहको दावी। कर्णाली प्रदेशमा भ्रष्टाचार सम्बन्धी मुद्दाहरू बढ्दै, चालु आर्थिक वर्षको 4 महिनामा 323 दर्ता भएको आयोगको भनाई। नेपाल राष्ट्र बैंकको कर्णाली प्रदेश स्तरीय शाखा सञ्चालन हुँदै, संघीयताको सुविधा कर्णालीले अझै नपाएको मन्त्री ज्वालाको भनाई। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको भाउ घटायो। फेरि घट्यो पेट्रोल, डिजेल र मट्टीतेलमा 2-2 रुपैयाँका दरले घटाएको निगमको भनाई। हवस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिट सहित म निरु पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।